पार्टी भन्नुहुन्छ टिममा, म टाटिङ त्यत्रो जाने मान्छे त होइन।
बाटोमा नउभि म अगाडि छु, पछाडि आएको आएकै छ, म अगाडि भएको है। अब एउटा राम्रो कुरा फेरि आएको छ यहाँ, धरानको सीमा कति हो भन्ने कुरा हाम्रो यकिन गर्नु जरुरी छ है। म सात सिमानामा पनि ध्यान राख्ने मान्छे। त्यसो भएको कारणले गर्दाखेरि प्राविधिक हिसाबले पानीपियासम्म, पानीपियादेखि उता तरराबाट आउँदाखेरि पानीपियादेखि देब्रेपट्टि चाहिँ होइन धरान पर्दो रहेछ, दाहिनेपट्टि तररा पर्दो रहेछ, ए इटरी पर्दो रहेछ। र दाहिनेपट्टि उताबाट आउँदाखेरि दाहिनेपट्टिको भाग चाहिँ सेउतीसम्म इटरी रहेछ, तर पानीपियादेखि देब्रेपट्टिको भाग चाहिँ धरान रहेछ भनेर हामीले तल तपाईँको चाहिँ सीमा एउटा बोर्ड धेरै पछाडि है, त्यो पनि थुप्रै थुप्रै हाम्रो चरणमा छलफलहरू भएर मैले हिजो लगाउनु लागेको इटरीको युवा समूह एउटा झन्डा, एक तारे झन्डा बोकेको साथीहरूलाई त म त्यो पार्टी कुन हो, कुन पार्टीको चिन्दिनँ, उहाँहरूले चाहिँ हटाइदिनु भएको छ हिजो। यो पनि मैले अलिकति बोल्न चाहेँ, उहाँहरूले त्यसो नगर्नु पर्थ्यो है, हामीलाई भन्दा हुन्थ्यो, हामी आफैले पनि गर्न सक्थ्यौँ, हटाइदिनु भएछ। कुनै पार्टीको मान्छेले चाहिँ त्यसरी चाहिँ नगरपालिकाले लगाएको सिमाना हटाउनु हुँदैन, केही छैन, हामी त्यसलाई पनि सहजीकरण गर्नेछौँ। यो एउटा हट न्युज चाहिँ त्यो छ है। र सबैजनालाई हार्दिक धन्यवाद छ, काम गर्न जानुहोला है। र सबैजनालाई म चाहिँ यहाँ training centre, Everest training centre, Mount Everest होइन, माउन्ट एभरेस्ट ट्रेनिङ सेन्टरका सञ्चालकज्यूहरूलाई वान्स अगेन thanks भन्न चाहन्छु र सम्पूर्ण सहयोगदाताहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र हामीसँग नियमित रूपमा श्रममा यतिका दिनसम्म खटिरहनु हुने, 11-12 महिनादेखि खटिराख्नुहुने श्रमदाता पनि हुनुहुन्छ, सबैजनालाई हृदयदेखि धन्यवाद दिँदै आजको भनाइ यही राख्दछु। आजको सन्देश यति होला। धन्यवाद। नमस्ते।
एउटा फोटो चाहिँ खिचौँ।
अनि आज त अनि यहाँ भनेको होइन, ऊ हो जानु लाग्यो।
तिमीले गरिदिएको भए हुन्थ्यो होला, भएन भिडियो भएन है। हेलो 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 हजुर, अब जानु त्यहाँ बस्नु न, त्यहाँ बस्नु, त्यहाँ बसिराख्नु, म आएँ जाने बेला हुन।
हाल्नुहोस्, बाँकी म पछाडि अर्कोमा हाल्छु नि।
सर नमस्कार। आज तपाईँहरू कतिजना तपाईँले टिम लिएर आउनुभएको छ आज?
हामी जम्मा भाइहरू चाहिँ 74, 74जना छ।
भाइहरू 74,
हजुर, हामी 3जना गुरुजी गरेर जम्मा 70जना आएको छ।
हजुर 70जना, 77जना आउनुभएको छ।
77, 77।
र विशेष गरी आज तपाईँहरू श्रमकै लागि आउनुभएको?
हजुर हजुर, हामी श्रमकै लागि हो।
तपाईँहरूको कुन सेन्टर भन्नुभयो?
हाम्रो माउन्ट एभरेस्ट ट्रेनिङ।
ए, र आज एकदम भनेपछि रमाइलो हुनेछ।
रमाइलो पनि हुन्छ र आज हामी धेरै काम पनि गर्छौँ।
धेरै पनि गर्नुहुन्छ, यति धेरै हुनुहुँदो रहेछ।
हजुर ज्यू,
अब एउटै धेरै। र यो हाम्रो मेयर हर्क साम्पाङको अभियानलाई तपाईँले कसरी हेर्नुभएको छ?
म चाहिँ नियमित श्रमदाता नै हो, भनौँ शनिबार शनिबार चाहिँ म रेगुलर आउँछु है।
हजुर हजुर, हो।
यो एकदम देशको लागि अपरिहार्य कुरा हो। विकासको लागि हामीले श्रम गरेन भने हुँदैन। पैसा लगाओस् जेसुकै गरोस्, तर त्यहाँ श्रम चाहिन्छ। त्यसले गर्दाखेरि हामीले श्रम गर्नुपर्छ। त्यही भएर म एकदम रेगुलर श्रम गरिरहेको छु।
हजुर, शुभ नाम?
मेरो विमान सिंह तामाङ।
हस् ल, धन्यवाद। एकदम बिजी बिजी हुनुहुन्छ, मैले धेरै क्वेसन गरिनँ।
ल।
देख्न सक्नुहुन्छ कोकाहाको लागि चाहिँ हात्तीबारी ट्रेनिङ सेन्टरबाट सम्पूर्ण।
उहाँहरू सायद पेन्सन आउँदाखेरि आउने बेलामा म भर्ती भएको हो। उहाँहरू 80-81मा पेन्सन आउनुभयो, 80 सालतिर
कुन सालमा भन्नुभएको?
1980मा होइन पेन्सन आउनुभएको,
होइन, म 70 सालमा।
70 सालमा, 70 सालमा उहाँ पेन्सन आउनुभयो। अनि उहाँले चाहिँ धरान 15 मा बस्नुहुन्छ। उहाँ गुरुजीको नम्बर हो 2115 1183 लास्ट कपाल। उहाँ हुनुहुन्थ्यो क्विन्स गोर्खा इन्जिनियर, क्विन्स गोर्खा इन्जिनियरमा हुनुहुन्थ्यो। अनि इन्जिनियरमा हुँदाहुँदै उहाँ पेन्सन रिटायरमेन्ट भएर धरान 15मा बस्नुभयो। र उहाँ बसेपछि उहाँले पनि यो हर्क साम्पाङज्यूको खानेपानी योजनाको लागि चाहिँ केही सहयोग गर्छु भन्ने उहाँलाई यो पाइप किन्नको लागि डोनेसन गर्छु भनेर उहाँले चाहिँ आज मलाई 1 लाख रुपियाँ खानेपानी योजना पाइप किन्नको लागि दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र म यो रिसिप्ट पनि उहाँलाई हस्तान्तरण गरेर म सेवारो गर्न चाहन्छु।
ल ल
हवस् त, धन्यवाद।
अब म बिदा हुनु पर्यो है, म बिदा हुनु पर्यो ल।
हजुर।
भर्खरै सहयोग गर्नुभयो है।
म कान सुन्दिनँ।
कान अलिक सुन्नुहुन्न हो? कस्तो लाग्छ आज सहयोग गर्नुभयो?
ए ल ल ल,
सहयोग गर्नुभयो कस्तो लाग्छ अरे?
मलाई यो धेरै राम्रो लागेर पानी धेरै खानु पायो, नुहाउनु पायो, म खुसी लागेर म सहयोग गर्न आएको है।
हजुर हजुर,
ल त्योभन्दा लामो बोल्नु सक्दिनँ म, मेरो त्यस्तै छ।
हस् हस् हस्।
गाउँमा त जान्छन् होला, अब उनीहरूले त जुलुस त निकालेको छैनन् होला पानी आएन भनेर, होइन? अन्त पानी आएन भन्ने अनि हिजो कता कहाँ मुद्दा सुद्धा के भन्ने सुन्दा म त हेरिरहेको छु नि त, युट्युबमा हेरिरहेको छु। अन्त एउटा मुद्दा हाल्ने कति साह्रो गलत प्रवृत्तिका मान्छे हुन्, मलाई सबैले चिन्छन्। म यहीँबाट भन्दैछु, भोलि यो त अपलोड हुन्छ होला, किनभने पोहोर 27 दिनसम्म पानी नआउँदा कहाँ थिए, ल कहाँ थिए आफ्नो ठाउँमा छ। त्यो एडिबी 4 तला पुऱ्याउँछु भनेर हामीहरूलाई 2-2 हजार पैसा उठाएर त्यत्रो 4 तला पानी पुऱ्याउँछु भनेर भरे खानेपानी पनि काट्छ। तपाईँको भने ती कर्मचारीहरूलाई हराएर होइन हजुर खानेपानी राख्छु भनेर काट्छ तपाईँको भनेर हराएर, त्यो त हराएर आएको हो नि त। त्यतिखेर हराएर पानी खान नदिँदाखेरि खोइ एडिबीको पानी, खोइ 4 तला, 27-27 दिनसम्म घरमा पानी आएन। राजु पोखरेल भन्ने उहाँ जिउ हुनुहुँदो रहेछ हाकिमज्यू, उहाँलाई फोन गर्छु, घरि उता तल जङ्गलमा छु भन्नुहुन्छ, घरि तल जङ्गलमा छु भन्नुहुन्छ, पानी छैन धारामा। अनि अब अहिले पानी आइरहेछ, अर्को ठाउँमा आएर पानी दियो, अर्को ठाउँमा आएर त पानी दियो त, पोहोर अर्को फलानु अर्को फलानु त्यो पार्टीको नाम किन भन्नु म, ती फलानु त पानी दिएन त हजुर, पानी खानु पाऊँ भनेर भन्दाखेरि पोहोर चुनावको बेला भानु चोकमा म यतापट्टि छु, हाम्रो उहाँ तिलक राईज्यूले उहाँ भाषण सुनिरहेको छु म चुनावभन्दा अलि अगाडि, मेरो पालो सुई सुई गएर मेयरलाई बोलाएँ, तपाईँलाई भेट्न आएको भने तपाईँले पानी खाने पानी खाने पानी भन्नुहुन्छ, मैले धेरै पल्ट सुनेर आएको, मेरोमा 27 दिन धारामा पानी नआएको त उहाँ रावल साहब नबलिकन एकजना पत्रकार अगाडि मारेर हिँड्नुभयो, हाम्रो कुरा सुन्नुहुन्छ? हामीलाई थाहा छैन हिजो के भएको छ आज के भएको छ भन्ने कुरा हामीलाई थाहा छैन, मान्छेलाई बेकुफ बनाउनु पर्छ। अब बुझियो, धेरै झोला बोकियो, धेरै भोट हाल्न गयो, धेरै झुक्किआए।
अनि अहिले वडा अध्यक्षज्यूहरूले किन त्यसो भनेका होलान् त?
वडा अध्यक्षज्यूहरू त अब सबैजना अब आफ्नो आफ्नो पार्टीमा हुनुहुन्छ टिममा। म रातिङ त्यत्रो जाने मान्छे त होइन,
बाटोमा नउभिदिउँ है प्लिज। यता भाइ बाटोमा उभिदिउँ, यता यता
आफ्नो टिममा हुनुहुन्छ, उहाँले त मान्नु पऱ्यो नि त, आफ्नो अब माथिको आदेश मान्नु पऱ्यो।
बाटोमा नउभिदिनु होला, कोही पनि बाटोमा नउभिदिनु होला।
अनि त अब के हो भने अहिले अर्कोसँग फटाको पानी खुवाउने मान्छे फटाको, हिजो पानी नदिने मान्छे ठिक भयो,
र यो साइडमा यो स्कुटीहरू कसको भाइ यहाँ उता गरौँ। यो वल्लो साइडको स्कुटीहरू,
हिजोका पानी नदिनेहरू सबै ठिक भए। अहिले अर्को साङ्गले पानी ल्याएर खुवायो, विभिन्न बाटा बनायो।
वल्लो साइडको स्कुटी मोटरसाइकलहरू पल्लो साइडमा लगिदिनु होला है।
अब बाटो बनायो भन्दै भोलि त बाटो त हिजो पनि बनाएको थियो भन्छ फेरि, यहाँ त खेद्नु न छ, खेद्नु छ।
त्यो सफारी पनि अगाडि बढाइहाल्नु भन्नु भाइ, सफारी अगाडि बढाइहाल्नु भन्नु।
अनि अब अहिले आएर अर्को साममा फटाएको किन पानी खानु दियो नि त। यहाँ त सती सरापेको देश हो, यहाँ त सही गरेको मान्छे फटा हुन्छ, फटा मान्छे सही हुन्छ, जसले दुई नम्बर गरेको त्यो हाई हुन्छ, त्यही हो।
नमस्ते। होइन, एकछिन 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 एकछिन, यहाँ तपाईँहरू कोही नजानुहोस् है। यहाँ अब ब्रिफिङ यहाँ हुन्छ अनि पर पनि ब्रिफिङ हुन्छ, त्यतिकै जानु हुँदैन।
अब पानी खाने त्यो फटा हो, मेरो लागि त भगवान् हो।
नमस्कार हजुर, नमस्कार। मैले एउटा भाइलाई भनेको थिएँ कि यहाँ कतिवटा बस आयो, कुन कुन नम्बरको आयो, गाडी कतिवटा आयो भन्ने के अरे लेखेर राख्नु है, लेखेर राख्नु।
मलाई भोकला लडिराखेको छु भने तपाईँले आएर मलाई मासु भात खिलाउनु भने तपाईँको खुट्टा ढोक्नु पर्दैन। मैले 27-27 दिन धारा पानी नआउँदा कहाँ गएको थिएँ यिनीहरू?
हामी सबै यहाँनिर चाहिँ फाइनल ब्रिफिङ गर्छौँ।
म त भन्न पाएको थिइनँ, आज भन्न पाएँ। यिनीहरू कहाँ गएको थिए 27-27 दिन मेरो धारामा पानी नआउँदाखेरि? एडिबीको चार तला तपाईँ पुर्याउँछु भने बाङबुङ खानेपानीको धारो भत्काएर डर देखायो, होइन तपाईँको कहाँ पाउँछ खानेपानी भन्यो, भोलि पानी खानु परेन। त्यतिखेरसम्म कहाँ गएको थिए यिनीहरू? 2-2 हजार रुपियाँ घरप्रति उठाए, एडिबीको चार तला पुऱ्याउनु भने 27-27 दिन धारामा पानी आउँदैन, काकाकुल बिजोग। अब अहिले अर्को साङ्गले पानी खुवायो त उनीहरूलाई रिस उठ्यो। यही भिडियो हेरेर भोलि मलाई बोलाएर सोध्नु न, म उनीहरूसँग गफ गर्छु। उनीहरू रिस उठ्यो, पानी खान दिने मान्छे फटा भयो। हिजो ढाँटेर पैसा उठाएर चार तला माथि पुर्याउँछु भनेर गरेर दुनियाँ दिवाना गर्ने मान्छे सही भयो। किनभने यी सबै सटर खोलेर त बसेका छन् नि त। अब सटर बन्द भयो, सटर बन्द भइसक्यो। अब सटर खोलेका बसेका हुन्, के को सटर भनेर भनेर यही भिडियोहरू मलाई चिनाएको भोलि बोलाएर सोध्नु न, म भनिदिइहाल्छु नि यो सटर भनेर।
हजुर।
हिजोको दिन पो हेर्नुपर्छ त मान्छेले। अब अहिले मेयरले यसो गरो, मेयरले उसो गरो, त्यो पाटो त हामी जान्दैनौँ, हामी राजनीति जान्दैनौँ। तर जसले राम्रो गर्यो उसले त हामी राम्रो भन्छौँ नि त। भनिहाल्यो नि त, 27-27 दिनमा धारा पानी नआउनु। अहिले यही मान्छे आएपछि पानी आउनु भयो भनेर भनेपछि त उसले हामी ठिक गर्दैनौँ। अब उसको अभियानमा, यो उसको अभियानमा, म मेरो अभियानमा आएको नि।
अब जसले त्यो अहिले पानीको चरम सङ्कट छ, कतै कतै सङ्कट पनि होला होइन, किनभने चरम खडेरी सुरु भएको छ। तर तपाईँले भने जस्तै विगतमा 27 दिनसम्म मेरो घरमा पानी आएको थिएन, अहिले आइरहेछ।
आएन, अहिले आइरहेछ।
त्यो जसले त्यसो भनिराख्नु भएको छ उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
जसले त्यस्तो भनिराख्नु पर्छ, सही गर्ने मान्छेको कहिले पनि आलोचना नगर्नु होला, विरोध नगर्नु होला। सहीलाई सहीले भन्छन्, सत्यको जहिले पनि जित हुन्छ। यो हर्क साम्पाङलाई खेद्ने, रवि लामिछानेलाई खेद्ने, यो बालेन शाहलाई खेद्ने, नराम्रो भए किन भोट दिन्थे? नराम्रो भए यो मान्छेले किन जित्थे त? हामीलाई थाहा छैन रवि लामिछाने उहाँ किन खेदेका? जसले राम्रो काम गर्छ यो त खेद्छ नि त, प्रवृत्ति नै त्यही छ त। खेद्नु पऱ्यो, लखेट्नु पऱ्यो, आफ्नो दोकान चलाउनु पऱ्यो।
अगुवाई गर्नुहुने साथीहरू, अगुवा साथीहरू, मनकुमार लगायतका साथीहरू यता मेरो छेउमा आउनु प्लिज।
अनि अब आफ्नो आफ्नो दोकान राम्रो चल्ती भइरहेछ, परतिर आएर सर्ट खोलेर 20 रुपियाँ कम्ती बेच्यो भने त त्यसलाई खेदिहाल्छ नि भोलि सबैले भएर। दोकान त चलाउनु पऱ्यो नि त।
भनेपछि यो राजनीतिको दोकान बन्द हुने भयो अरूको,
सर्ट बन्द हुने भयो, त्यही हो।
त्यही हो।
अहिले धेरै राम्रो भएको छ धरानमा। पहिला जुन सरकारी कर्मचारीमा कोमा गयो काम गरिदिने होइन, केही काम हुने होइन। मुला एउटा घर बनाउनलाई जिउ जिउ गर्नुपर्ने, ढोग्नुपर्ने, हजुर भनेर भट भट तपाईँको भन्नु भन्छन्। अहिले त त्यस्तो छैन होला, म त गएको छुइनँ अहिले उहाँहरूको सामु आइकन। तर जहाँ पनि सरकारी काम गर्न जाँदाखेरि काहीँ पनि ठिक हुँदैन। यो त धरानको मात्रै एउटा कुरो हो। तर राम्रो काम गर्ने मान्छेलाई खेद्छन् थाहा छ त। रवि लामिछानेलाई उहाँ खेदिराखेका छन्, बालेन शाहलाई खेदिरहेका छन्, हर्क साम्पाङलाई खेदिराखेका छन्। अनि तर
गङ्गा भाइ यता
भनेपछि हाम्रो समाजमा र राजनीतिमा नराम्रा नराम्राहरूको हाबी भयो।
नराम्रो छ नि त, भ्रष्टाचारले देश चुर्नुमा डुबाइसक्यो त, खाइसक्यो त। अब राम्रो काममा खेद्नु अघि मैले भने सती सरापेको देश हो, खेद्नु परेन, खेदेर फेरि आफ्नो दुलो सिधा पार्नु परेन त।
कुरो त्यही त हो त।
तर फेरि जनताले उनीहरूलाई नै निर्वाचित गरेका छन्। फेरि
निर्वाचित गर्ने जनता त अब के भन्नु, पैसामा बिके, 5000 पैसामा बिकिदिए त के गर्नु अब? समातेर कुट्नु भएन भनेको त भन्दा नलाग्ने, ती डडेलधुराका बिकिदिए खुदो गरिदियो होला नि त देउपाले, अब देउपाले गरिदियो होला। अब अहिले खाँदै खुदो ती डडेलधुरा किन बिकेका? हाम्रा धरानका जस्तै सचेत जनता फेरि चितवनमा रहेछन् है, चितवनमा रहेछन्। राम्रो राम्रो भन्नुपर्छ। त्यसै कारण राम्रो काम गर्नेलाई काहीँ पनि नखेतौँ, कसैले पनि नखेतौँ भनेर यो मेरो भनाइ हो। तर खेद्न त के छोड्थे, खेद्न त छोड्दैनन् है,
वडा अध्यक्षहरूले त खेदिराख्नु भएको छ नि, कार्यपालिका बैठकमा आउनुहुन्न।
खेद्न त छोड्दैनन्। तर जति